بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमाइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरह अन्नाहलको आयत नम्बर 26 देखि 40 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो शुभ सन्देशलाई तपाई आफ्नो साथीहरू समक्ष पुर्याउनुमा मेरो सहयोग गर्नुहुनेछौँ र अधिकभन्दा अधिक सेयर गरेर अल्लाह महानको शुभ सन्देशलाई यस संसारमै नेपाली बोल्ने साथीहरू समक्ष पुर्याउने आँट गरेर त्यसको लागि प्रयास गर्नेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरा याद राख्नुहोला कि पवित्र ग्रन्थ कुरान यो अल्लाह तालाको तर्फबाट अवतरित किताब हो। त्यसमा कुनै पनि मान्छेले आफ्नो मन मस्तिष्कबाट केही कुराहरू मिसाउन सकेको छैन र सक्न पनि सक्दैन। यदि कसैले त्यस्तो गर्न खोज्यो भने त्यो मान्छे हलाक र बर्बाद नै हुनेछ। अल्लाह महानको पवित्र ग्रन्थ कुरानको हिफाजत अल्लाह तालाले स्वयं लिनुभएको छ। त्यसले गर्दा पनि त्यसमा कुनै किसिमको केही कमी कमजोरी वा कुनै किसिमको केही घट थप गर्ने कुराहरू पनि यदि कसैले गर्यो भने त त्यो विफल नै हुनेछ। सँगै यो कुरा पनि याद राख्नुहोला कि पवित्र ग्रन्थ कुरान यो अल्लाह महान देखि मानवताको सफलताको लागि अवतरित किताब हो, जो अल्लाह महानले आफ्नो अन्तिम सन्देशवाहकद्वारा अन्तिम सन्देशको माध्यमले मनुष्य समक्ष पुर्याउनु भएको छ। त्यसले गर्दा त्यसको ज्ञान प्राप्त गर्नु, त्यसको बारेमा जानकारी हासिल गर्नु, त्यसको व्याख्यालाई सम्झेर अरू समक्ष त्यसको सन्देश पुर्याउनु यो मनुष्यको लागि, ज्ञानीको लागि जरुरी नै छन्। कतिपय मान्छेहरू छन् जो कुरानका आफ्नै आस्थाको हिसाबले, आफ्नो सांसारिक इच्छापूर्तिको हिसाबले, आफ्नो सांसारिक लोभ लालचको हिसाबले त्यसको व्याख्या गर्ने गर्छन्। तर सत्यमा चाहिँ जुन मान्छेको साथमा अरबी भाषाको ज्ञान छ, इस्लामको ज्ञान छ, तफसीरको ज्ञान छ, हदीसको ज्ञान छ, त्यो मान्छेले कुरानको तफसीर हेरेर मान्छेले भनेको कुरामा कस्तो खालको के त्रुटि छ तुरन्तै पत्तो लगाउन सक्छ। त्यसले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग यो अनुरोध गर्दछु कि तपाईहरू कुरानतिर फर्किनु, कुरानतिर लाग्नु, कुरानतिर आउनु, कुरान पढ्नु, कुरान सिक्नु, कुरानको ज्ञान प्राप्त गर्नु। र याद राख्नुहोला कि कुरानको ज्ञान प्राप्त गर्नु, त्यसको शिक्षा लिनु, त्यसको बारेमा जानकारी हासिल गर्नु यो हाम्रो कर्तव्य हो। हामीमाथि अनिवार्य छ कि हामीले त्यसको बारेमा ज्ञान प्राप्त गरौँ। सांसारिक जीवनमा मान्छे प्रोफेसर, डाक्टर, इन्जिनियर र ठुल्ठुला साइन्टिस्ट र वैज्ञानिक बनेर पनि यदि कुरानको ज्ञान त्योसँग छैन भनेर त त्यो मूर्ख नै हो। किन? किनकि त्यसले अल्लाह तालाको सन्देशलाई सम्झेका छैनन्। अल्लाह तालाको ज्ञान, अल्लाह तालाको सन्देशको बारेमा जानकारी नभएर त्यसको हिसाबले त्यो विषयमा त्यो मूर्ख नै हो। सांसारिक हिसाबले त्यो डाक्टर छन्, इन्जिनियर छन्, उहाँ चाहिँ के छ अरे प्रोफेसर र शिक्षक हुनुहुन्छ, यो संसारिक ज्ञानको हिसाबले हो। तर संसारको ज्ञानी भएर मात्र काम चल्नेवाला छैन। खास गरी त्यो मान्छेको लागि जो कि एक ईश्वर, एक अल्लाह, एक खुदा, एक गॉड र एक प्रभुमा विश्वास र आस्था राख्नुहुन्छ। त्यसले गर्दा आउनुस्, कुरानको ज्ञान प्राप्त गर्नुस् र ज्ञान कुरानमा भएको कुराहरूलाई आफ्नो जीवनमा लागू गरेर लोक र परलोकलाई सुधार्न प्रयास गर्नुहोला। र याद राख्नुहोला, कुरानको ज्ञान कहिले पनि पुरानो हुँदैनन्। महाप्रलयको दिनसम्मको लागि यो सन्देश छ र प्रत्येक युगको लागि, प्रत्येक युगमा यो सन्देश योग्य छ। संसारिक जीवनमा भएका जे जति कुराहरू वा संसारिक जीवनमा जे जति पनि नौलो कुराहरू उत्पन्न भएको छ वा हुन्छ वा हुनेछ, त्यो सबै कुराको बारेमा यो कुरानमा स्पष्ट रूपमा ज्ञान छ। त्यसले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो नसम्झनुहोला, यो नबुझ्नुहोला कि यो कुरान आजदेखि 1450 साल पुरानो किताब हो। यो युग अनुसार, यो योग अनुसार, यो कालको अनुसार, समयको अनुसार जो नौलो कुराहरू आउँछ त्यसलाई चाहिँ घेराबन्दी गर्न सक्दैनन्, त्यसको समस्याको समाधान गर्न सक्दैनन्। त्यस्तो कुरा आफ्नो दिमागबाट निकालिदिनु र याद राख्नुहोला कि यस संसारमा महाप्रलयको दिनसम्म जे जति पनि कुराहरू मान्छेको जीवनमा हुनेछन्, जस्तो खालको समस्याहरू उत्पन्न हुनेछन्, जस्तो खालको आविष्कारहरू हुनेछन्, जस्तो खालको नौलो कुराहरू हुनेछन्, त्यो सबैको जवाब, त्यो सबै समस्याको समाधान यो पवित्र कुरानमा तपाईले पूर्ण रूपमा पाउन सक्नुहुन्छ। त सुन्नुहोला, सूरह अन्नाहलको आयत नम्बर 26 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। क़द मकर अल्लज़ीन मिन क़ब्लिहिम फ़अतल्लाहु बुन्यानहुम मिनल क़वाइदि फ़खर्र अलैहिम अस्सक़्फु मिन फ़ौक़िहिम فخر عليهم السقف من فوقهم وأتاهم العذاب من حيث لا يشعرون। तिनीहरूभन्दा अघिका मानिसहरूले पनि यस्तै षड्यन्त्रहरू, तिमीहरूभन्दा अघिका मानिसहरूले पनि यस्तै षड्यन्त्र गरेका थिए, तर अल्लाहले तिनीहरूको जग नै उखेरेर, तर अल्लाहले तिनीहरूको जग नै उकेलेर फ्याँक्नु भएको थियो। फलस्वरूप तिनीहरूमाथि छाना नै भत्केर खसिएको थियो र त्यस्तो दिशाबाट तिनीहरूमाथि प्रकोप आयो जहाँबाट तिनीहरूले कल्पना समेत गरेका थिएनन्। ثم يوم القيامة يخزيهم ويقول أين شركائي الذين كنتم تشاقون فيهم قال الذين أوتوا العلم إن الخزي اليوم والسوء على الكافرين।
महाप्रलयको दिन पनि अल्लाहले तिनीहरूलाई अपमानित गर्नुहुनेछ र सोध्नुहुनेछ, कहाँ छन् मेरा ती साझेदारहरू जसको बारेमा तिमीहरू सत्यवादीहरूसँग झगडा गर्ने गर्थ्यौ? ज्ञानी मानिसहरूले भन्नेछन्, आज काफिरहरूका लागि अपमान तथा दुष्परिणाम रहेको छ। ज्ञानी मानिसहरूले भन्नेछन्, आज काफिरहरूका लागि अपमान तथा दुष्परिणाम रहेको छ। الذين تتوفاهم الملائكة ظالمي أنفسهم فألقوا السلم ما كنا نعمل من سوء بلى إن الله عليم بما كنتم تعملون। जसको प्राण फरिश्ताहरूले यस्तो अवस्थामा जफत गर्नेछन् जब तिनीहरूले आफूमाथि अत्याचार गरिरहेको हुनेछन्, त्यस समय तिनीहरू आत्मसमर्पण गर्नेछन् र भन्नेछन्, हामीले कुनै कुकर्म गरिरहेका थिएनौँ। फरिश्ताहरूले भन्नेछन्, किन नहुनु, अल्लाहलाई राम्ररी थाहा छ जो तिमीहरूले गर्ने गर्थ्यौ। फदखुलू अबवाब जहन्नम खालिदीन फीहा फलबिअस मथवल मुतकब्बिरीन। अन्त नर्कको ढोकाहरूमा पस जहाँ तिमीहरूलाई सदा बस्नुपर्छ, अनि कति खराब रहेको छ घमण्डी मानिसहरूको वासस्थान। वक़ील लिल्लज़ीन इत्तक़ौ माज़ा अनज़ल रब्बुकुम क़ालू खैरा लिल्लज़ीन अहसनू फी हाज़िहि दुनिया हसनह वलदारुल आखिरति खैर वलनिअम दारुल मुत्तक़ीन। यसो भय राख्नेहरूसित सोधियो, तिम्रा प्रतिपालकले के अवतरण गर्नु भएको छ? तिनीहरूले भने, सर्वोत्तम वाणीहरू सत्कर्मीहरूका लागि यस संसारमा पनि भलो रहेको छ र परलोकको घर त झन राम्रो छ र कति राम्रो छ यसो भय राख्नेहरूको घर। जन्नातु अदनी यदखुलूनहा तजरी मिन तहतिहल अनहारु लहुम फीहा मिन तहतिहल अनहारु लहुम फीहा मा यशाऊन कज़ालिक यजज़िल्लाहुल मुत्तक़ीन। सदा रहने बगैँचाहरू जहाँ उनीहरू प्रवेश गर्नेछन्, जसको तल नदीहरू बगिरहेका हुनेछन्, उनीहरूका लागि त्यसमा ती सबै चीज हुनेछन् जुन उनीहरूले चाहनेछन्। अल्लाह यसरी नै यसो भय राख्नेहरूलाई पुरस्कृत गर्ने हुनेछ। अल्लाह यसरी नै यसो भय राख्नेहरूलाई पुरस्कृत गर्नुहुनेछ। الذين تتوفاهم الملائكة طيبين يقولون سلام عليكم ادخلوا الجنة सलामुन अलैकुम उदखुलुल जन्नत बिमा कुन्तुम तअमलून। जसको प्राण पवित्र रहेको अवस्थामा फरिश्ताहरूले लिनेछन्। फरिश्ताहरूले भन्नेछन्, अस्सलामु अलैकुम, तपाईमाथि शान्ति होस्, आफ्नो सत्कर्मको बदलामा स्वर्गमा प्रवेश गर्नुहोस्। हल यन्ज़ुरून इल्ला अन तअतियहुमुल मलाइकतु औ यअतिय अम्रु रब्बिक। हल यन्ज़ुरून इल्ला अन तअतियहुमुल मलाइकतु औ यअतिय अम्रु रब्बिक कज़ालिक फ़अलल्लज़ीन मिन क़ब्लिहिम वमा ज़लमहुमुल्लाहु वलाकिन कानू अनफुसहुम यज़लिमून। के तिनीहरू केवल यस प्रतीक्षामा छन् कि तिनीहरू समक्ष फरिश्ताहरू आउन् वा तपाईका प्रतिपालक पालनकर्ताको आदेश आओस्। तिनीहरूभन्दा पहिलेका मानिसहरूले पनि यस्तै गरेका थिए। अल्लाहले तिनीहरूमाथि अत्याचार गर्नु भएन, बरु तिनीहरूले आफैमाथि अत्याचार गरे। فأصابهم سيئات ما عملوا وحاق بهم ما كانوا به يستهزئون। अत तिनीहरूलाई तिनका कुकर्महरूको परिणाम प्राप्त भयो र जुन कुराको तिनीहरू ठट्टा गर्ने गर्थे त्यसले तिनीहरूलाई घेर्यो। وقال الذين أشركوا لو شاء الله ما عبدنا من دونه من شيء ما عبدنا من دونه من شيء نحن ولا آباؤنا ولا حرمنا من دونه من شيء كذلك فعل الذين من قبلهم فهل على الرسل إلا البلاغ المبين। मुशरिक अर्थात बहुदेववादीहरूले भने, यदि अल्लाहले चाहनु भएको भए न हामीहरू न हाम्रा पूर्वजहरूले नै उनी बाहेक अन्य कसैको उपासना गर्ने गर्थ्यौं, न उनको आदेश बिना कुनै चीजलाई अवैध ठहर गर्ने गर्थ्यौं। यिनीहरूभन्दा पहिलेका मानिसहरूले पनि यस्तै गरेका थिए। अनि रसुलको काम केवल स्पष्ट रूपमा सन्देश पुर्याउनु हो। यसलाई फेरि सुन्नु होला। وقال الذين أشركوا لو شاء الله ما عبدنا من دونه من شيء ما عبدنا من دونه من شيء نحن ولا آباؤنا ولا حرمنا من دونه من شيء كذلك فعل الذين من قبلهم فهل على الرسل إلا البلاغ المبين।
मुशरिक अर्थात् बहुदेववादीहरूले भने, यदि अल्लाहले चाहनु भएको भए न हामी न हाम्रा पूर्वजहरूले नै उनी बाहेक अन्य कसैको उपासना गर्ने गर्थ्यौं, न उनको आदेश बिना कुनै चीजलाई अवैध ठहर गर्ने गर्थ्यौं। यिनीहरू भन्दा पहिलेका मानिसहरूले पनि यस्तै गरेका थिए। अनि रसुलको काम केवल स्पष्ट रूपमा सन्देश पुर्याउनु हो। वलक़द बअत्ना फी कुल्लि उम्मतिन रसूलन अन इअबुदुल्लाह वज्तनिबुत तागूत फमिनहुम मन हदल्लाहु वमिनहुम मन हक्कत अलैहि الضلالة फसीरू फिल अर्दि फंजुरू कैफ कान आकिबतुल मुकज्जिबीन। हामीले प्रत्येक समुदायमा रसुल पठायौं। रसुलले भने, केवल अल्लाहको उपासना गर र तागुत अर्थात् हरेक किसिमको अवज्ञाकारीदेखि टाढा रहने गर। अनि तिनीहरूमध्ये केहीलाई अल्लाहले सिधा मार्ग देखाउनु भयो र केही माथि पथभ्रष्टता लागू भयो। अनि धरतीमा भ्रमण गरेर हेर, झुठो ठहर गर्नेहरूको कस्तो परिणाम भयो। تحرص على هداهم فإن الله لا يهدي من يضل وما لهم من ناصرين। हे सन्देष्टा, यद्यपि तपाई तिनीहरूको मार्गदर्शनका लागि लालायित हुनुहुन्छ, तर अल्लाहले तिनीहरूलाई मार्गदर्शन गर्नु हुँदैन जसलाई उहाँ पथभ्रष्ट गर्नुहुन्छ, र उनीहरूको कोही सहयोगी हुने छैन। वअक़समू बिल्लाहि जहद अयमानिहिम ला यबअसुल्लाहु मन यमूत बला वअदन अलैहि हक्कन वलाकिन्न अक्सरन्नासि ला यअलमून। मृत मानिसहरूलाई अल्लाहले पुनः जीवित गर्नु हुँदैन भनी तिनीहरू जोरदारसँग अल्लाहको कसम खान्छन्। किन गर्नु हुँदैन? यो त एउटा सत्य वचन हो जसलाई उहाँले पुरा गरेरै छोड्नुहुन्छ, तर अधिकांश मानिसहरू जान्दैनन्। लियुबय्यिन लहुमुल्लज़ीन यख्तलिफून फीहि वलियअलमल्लज़ीन कफरू अन्नहुम कानू काज़िबीन। यस्तो हुनु यस कारणले आवश्यक छ कि अल्लाहले तिनीहरू समक्ष त्यस तथ्यलाई खोल्नु जसको सम्बन्धमा तिनीहरू मतभेद गरिरहेका छन्। यस्तो हुनु यस कारणले आवश्यक छ कि अल्लाहले तिनीहरू समक्ष त्यस तथ्यलाई खोलुन् जसको सम्बन्धमा तिनीहरू मतभेद गरिरहेका छन्, ताकि काफिरहरूले जानुन् कि तिनीहरू नै झुठा थिए। इन्नमा कौलुना लिशैइन इज़ा अरदनाहु अन नक़ूल लहु कुन फयकुन। कुनै चीजलाई अस्तित्व प्रदान गर्न चाहियौं, कुनै चीजलाई अस्तित्व प्रदान गर्न चाहियौं भने हामीले यति मात्र भन्छौं कि हामीले यति मात्र भन्छौँ कि हु र त्यो भइहाल्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सूरह अन्नाहलको आयत नम्बर 26 देखि 40 सम्मको नेपाली व्याख्या, जो मैले तपाईँहरूको सामनेमा राखेँ। आशा छ कि तपाईँहरू आफै पनि सुनेर अन्य साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछ। अल्लाह महानले हामीहरूको शुभ कार्यलाई स्वीकार गरून् र दुष्कर्महरूबाट अल्लाह महानले हामीहरूलाई बचाउन्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।